सम्पूर्णमा हाम्रो अभियान टिमको तर्फबाट क्रान्तिकारी न्यानो अभिवादन पेश गर्दछु। हामी हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको केन्द्रीय समितिको निर्णय अनुसार चैत्र 4 गते देशका चारवटै सिमानाहरूबाट जनसम्बन्ध विस्तार अभियानहरू सञ्चालन गरेर हामी आइपुगेका छौँ। हामीले झापाबाट अभियान सञ्चालन गर्यौं, पाँचथरबाट अभियान सञ्चालन गर्यौं, त्यसै गरी बैतडीको झुलाघाटबाट अभियान सञ्चालन गर्यौं र यो अभियान हामीले कञ्चनपुरको गट्टा चौकीबाट सञ्चालन गरेर आज छैटौं दिन कैलालीको धनगढी उपमहानगरपालिका फुलबारी 25 घर भन्ने यो बजारमा हामी आइपुगेका छौँ। हामीले यो अभियान मार्फत आम नेपाली जनसमुदायहरूलाई यो सुनेका छौँ कि नेपालमा वर्तमान राज्य सत्ताले निम्ति आएका सङ्कटहरू, वर्तमान राजनीतिक संसदवादी दलहरूले निम्ति आएका सङ्कटहरू, अहिले विभिन्न प्रकारका चर्चा परिचर्चाहरू हुने भइराखेका छन्। हामीले सुनिराखेका छौँ, एक थरी फेरि पनि राजाहरूलाई फर्काएपछि यो देश बन्छ भनिराखेका छन्। अर्को थरी मान्छेहरूले होइन यही संसदीय व्यवस्थाबाट हामीहरूले नै यसलाई ठिक पार्छौँ भनिराखेका छन् र विदेशीहरूको दलाली गरिराखेका छन् भने हामी सडकबाट भनिराखेका छौँ, यो देशमा न त पूर्व राजा आएर यो देश बन्छ, न त यो देश अहिलेका दलाल संसदीय व्यवस्थामा रुमल्लिराखेका पार्टीहरूको नेतृत्वमा यो देश बन्छ। यो देश त्यहाँबाट बन्दैन। यो देश क्रान्तिकारीहरूले आफ्नो क्रान्तिकारी कार्यदिशा मार्फत निर्माण गरेर अथवा यो देशमा एउटा राजनीतिक क्रान्ति सम्पन्न गरेर जनवादी हुँदै वैज्ञानिक समाज बन्न पुगिसकेपछि मात्रै नेपाली जनताहरू अधिकार सम्पन्न हुन्छ। नेपाली जनताहरूले यो देशमा रोजगारीको सिर्जना हुन्छ। नेपाली जनताहरूले, किसानहरूले, मजदुरहरूले यो देशमा आफ्नो अधिकार सँगसँगै मल बिउहरू उपलब्ध गर्न सक्ने अवस्था बन्छ अथवा आफूले उत्पादन गरेको वस्तुभाउलाई यही देशभित्र बजारीकरणको व्यवस्था गर्न सकिन्छ। त्यसो भएको हुनाले हामीले भनेका छौँ, यो सबै कुराको व्यवस्था गर्नको निमित्त, यो देशमा शिक्षाको राम्रो पहुँच हुनको निमित्त व्यवस्था गर्नको निमित्त, यो देशमा स्वास्थ्यको राम्रो व्यवस्था गर्नको निमित्त अथवा कुनै पनि प्रकारको सेवा र सुविधाको लागि विदेशीहरूको टाङमुनि नछिर्नको निमित्त हामीले यो देशमा एउटा राजनीतिक क्रान्ति गर्न बाँकी छ। हामीले हिजोदेखि भन्दै आइराखेका छौँ, नेपालमा एउटा राजनीतिक क्रान्ति सम्पन्न गर्ने ध्येयका साथ 10 वर्ष जनयुद्धमा एउटा ठुलो उथल पुथल आन्दोलन सिर्जना भयो। तर त्यो आन्दोलनका नेतृत्वहरूको गद्दारीका कारण, धोकाधारीका कारण नेपालको क्रान्तिले एक चरण धक्का महसुस गरेको छ र त्यो धक्का महसुस गरेको क्रान्तिको झन्डालाई फेरि हामी क्रान्तिकारीहरूले एकजुट भएर त्यो झन्डालाई हामीले पक्रेर अगाडि बढ्ने संकल्प हामीले गरेका छौँ र तपाईँहरूको बीचमा हामी सहभागी भएका छौँ। हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ, हामीलाई सत्ताको मोह छैन, हामीलाई कुर्सीको मोह छैन, हामीलाई कुनै स्वार्थ छैन, तर एउटा स्वार्थ हामीलाई छ, यो देशलाई स्वाधीन बनाउने स्वार्थ हामीमा छ। यो देशका नागरिकहरूलाई अधिकार सम्पन्न बनाउने हामीलाई एउटा स्वार्थ छ। यो देशमा किसानहरूले, मजदुरहरूले, आम नागरिकहरूले आफ्नो अधिकार सुनिश्चित भएको महसुस गर्ने एउटा वातावरण सिर्जना गर्नुपर्छ भन्ने एउटा स्वार्थ हामीले बोकेका छौँ र हामी त्यसैगरी यो अभियान लिएर गइराखेका छौँ। यो भन्दै गर्दा म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु, हामी भर्खरै मात्रै तीन क्रान्तिकारी पार्टीहरू एकता गरेर हामी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको निर्माण गरेका छौँ। क्रान्तिकारी विद्रोही पार्टीहरूलाई एकता गरेर क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल हामीले गठन गरेका छौँ र यो पार्टीको ऐतिहासिक हामीले एकताको महाधिवेशन सम्पन्न गरेर त्यस पश्चात हाम्रा अभियानका कार्यक्रमहरू अगाडि बढाएर हामी तपाईँहरूको बीचमा आएका छौँ। हामी यहाँबाट भन्न चाहन्छौँ, हामी तपाईँहरूसँग सँगसँगै हातमालो गर्दै अगाडि बढ्ने हाम्रो इच्छा छ। तपाईँहरूसँगै तपाईँहरूको सुख दुःखमा हामी सँगसँगै रहने हाम्रो इच्छा छ। हामीले भनेका छौँ, आवश्यक परेको खण्डमा फेरि पनि युवाहरू, फेरि पनि दलितहरू, फेरि पनि महिलाहरू, फेरि पनि मजदुरहरू, फेरि पनि आम नेपाली जनताहरू एकचोटि आफ्नो अधिकारको निमित्त, एकचोटि आफ्नो मातृभूमिको निमित्त, एकचोटि आफ्ना सन्ततिको निमित्त फेरि पनि निर्णायक सङ्घर्ष गर्नको निमित्त अगाडि बढ्न जरुरी भएको छ यति बेला। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, मैले यहाँ धेरै कुरा राख्ने भन्दा पनि मैले अगाडि भने हाम्रो यो कार्यक्रम नेपालका चारवटा सीमा क्षेत्र क्षेत्रबाट चारवटा अभियान टोलीले, केन्द्रीय चारवटा अभियान टोलीले अभियान एकैसाथ उद्घाटन गरेको छ भने देशैभरिका 16वटा ब्युरोहरूमा पनि हाम्रो अभियान उद्घाटन भएको छ। त्यसै सन्दर्भमा हामी 3 नम्बर अभियान टोलीको नेतृत्वमा हामीले गड्डा चौकीबाट यो अभियान सञ्चालन गरेर आज यो कैलालीमा पुगेका छौँ। केही दिन हामी कैलालीका बस्ती बस्तीहरूमा, चोक चोकहरूमा, गल्ली गल्लीहरूमा, बजार बजारहरूमा यसरी जनचेतनामूलक कार्यक्रम, यो अभियान, जनसम्बन्ध अभियान हामीले विस्तार गर्दै जानेछौँ। यसै सन्दर्भमा म तपाईँहरूलाई यहाँ अनुरोध गर्न चाहन्छु, हामी 4-5 दिन यो केन्द्रीय टोली यहाँबाट गइसकेपछि पनि तपाईँहरूको बिचमा हाम्रो पार्टीका जिल्लाका आदरणीय कमरेडहरू, सहयोगका कमरेडहरू तपाईँहरूको बिचमा आउनुहुनेछ र तपाईँहरूले सल्लाह सुझाव त्यहाँ राख्न सक्नुहुनेछ, त्यहाँ तपाईँहरूले गुनासाहरू सुनाउन सक्नुहुनेछ र अगाडि बढ्नको निमित्त बाँकी रहेको नेपालको राजनीतिक क्रान्तिलाई सम्पन्न गर्नको निमित्त रोडम्याप तयार पार्नको निमित्त महत्त्वपूर्ण सल्लाह सुझावहरू तपाईँहरूले त्यहाँ केन्द्रीकृत गर्न सक्नुहुनेछ। त्यहाँ तपाईँहरू क्रान्तिकारी पार्टीको झन्डामुनि गोलबन्द हुन सक्नुहुनेछ। त्यसको लागि हामी अपिल गर्न चाहन्छौँ। यो अपिल गर्दै हामी अगाडि बढिराखेका छौँ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, आदरणीय यो फुलबारी 25 घर निवासी आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई मैले अन्तिममा भन्ने कुरा के छ भन्दा, हामीले आज यो छोटो कार्यक्रम ल्याएर तपाईँहरूलाई एउटा जनचेतना मात्रै जागरण गरेको मात्रै हो, तर यतिले पुग्दैन। तपाईँहरूको घर घरमा, तपाईँहरूको बस्ती बस्तीमा, तपाईँहरूको हरेक क्षेत्रमा हामीहरू आउन तयार भएका छौँ। त्यो सङ्कल्प गरेका छौँ, त्यो कसम खाएका छौँ। हामी फेरि एकचोटि शहीद हुन तयार बनेका छौँ। हामी शहीद हुन तयार बनेका छौँ। हिजोका शहीदहरूको सपना पुरा गर्नको निमित्त फेरि हामीले हाम्रो बलि चढाउनु परेमा हामी तयार रहने कुरा हामीले प्रतिबद्धता गरेका छौँ। त्यसो भएको हुनाले हामी जनतालाई घात भएको हेर्न सक्दैनौँ, हामीले जनताको आँसुलाई हेर्न सक्दैनौँ, हामीले जनताको दुःखलाई हेर्न सक्दैनौँ र यसरी हुँदैन। त्यसकारण हामी जनताको बिचमा जानुपर्छ भन्ने हामीले निर्णय गरेका छौँ। हामी तपाईँहरूको बिचमा आउन खोजिराखेका छौँ। हामीहरू तपाईँहरूसँगै हामीले बस्न खोजिराखेका छौँ, तपाईँहरूसँगै उठ्न खोजिराखेका छौँ, तपाईँहरूसँग सँगै हामी बसेर एउटै भान्सामा हामीले खाना खान खोजिराखेका छौँ र हामीले तपाईँहरूको भविष्य सुनिश्चित गर्नको लागि, तपाईँहरूको अधिकार सुनिश्चित गर्नको लागि, हामीले युवाहरूको यो देशमा रोजगारीको वातावरण सिर्जना गर्नको लागि, यहाँ उद्योगी व्यापारीहरूको सबै प्रकारको कल्याण हुने खालको व्यवस्था निर्माण गर्नको लागि तपाईँहरूको साथ, समर्थन, सल्लाहसहित तपाईँहरू सँगसँगै हामी अगाडि लाग्ने र तपाईँहरूलाई पनि सँगसँगै लैजाने प्रतिबद्धता गरेर हामी यहाँ आएका छौँ।
तपाईँ हाम्रो
त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, मैले तपाईँहरूलाई अन्तिममा भन्ने कुरा के छ भने, यो कार्यक्रम पश्चात यहाँ हाम्रा साथीहरू आउनुहुनेछ, तपाईँहरूको न्यानो साथ रहनेछ, तपाईँहरूको न्यानो सल्लाह सुझाव रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र म धेरै कुरा नराखिकन हामी धेरै अगाडि बढ्नु छ। हामीले देशैभरि यो अभियानलाई लैजानु छ। कैलाली जिल्लाका विभिन्न ठाउँमा हामी पुग्नु छ। त्यसो भएको हुनाले हामी यो कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दै हामी अगाडि बढ्न चाहन्छौँ। मैले तपाईँहरूको बिचमा यो कार्यक्रम यही घोषणा भएको जानकारी गर्दै म यहाँ नारा लगाउने छु। उपस्थित यहाँ हाम्रो पार्टीका अभियानकर्ता कमरेडहरूले नारालाई सँगसँगै वाचन गर्नुहुनेछ। म नारा लगाउँदैछु। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद, सबै खाले प्रतिक्रियावाद मुर्दाबाद, सबै खाले प्रतिक्रियावाद मुर्दाबाद, दलाल संसदीय व्यवस्था मुर्दाबाद, दलाल संसदीय व्यवस्था मुर्दाबाद, अमेरिकी साम्राज्यवाद तथा भारतीय विस्तारवाद मुर्दाबाद,
जिन्दाबाद जिन्दाबाद, मुर्दाबाद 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 मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद,
अमेरिकी साम्राज्यवाद तथा भारतीय विस्तारवाद मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद।
जनसम्बन्ध विस्तार अभियान सफल पारौँ,
सफल पारौँ, सफल पारौँ,
जनसम्बन्ध विस्तार अभियान सफल पारौँ।
सफल पारौँ, सफल पारौँ।
वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम।
लाल सलाम, लाल सलाम, लाल सलाम, लाल सलाम। धन्यवाद।